लाखचोटि सल्युट गर्न चाहन्छु। नेपाल किन गरिब भयो भनेर चाहिँ एउटा चाहिँ उदाहरण जुन प्रस्तुत गर्नुभएको छ, त्यो उदाहरण सुनेर मेरो मन गदगदले खुसी भएको छ। हेर्नुहोस् त, वास्तवमा 100% 16 आना सही हो। किनभने नेपालमा नेपाली जनताहरू खाडी मुलुकमा र विदेश गएर चाहिँ अरूको देशको लागि चाहिँ विकासको लागि काम गर्यो नि, त्यो काम गर्नु सक्दा नेपालमा नेपाली जनताहरूले आफ्नो देशमा त्यसरी काम गरेको भए आज हाम्रो नेपाल देश स्वर्गको देश हुन्थ्यो। बालेन शाहले पनि एउटा स्टार्टअपमा लेख्नुभयो।
बालेनले त के पनि आह्वान गरिरहेका छन् भने यदि डोनाल्ड ट्रम्प राष्ट्रपतिज्यू तपाईँ यदि सक्नुहुन्छ भने डिबी जुन यो प्रथा छ नि यसलाई पनि रोकेर देखाओ, तिमीहरू अल्छी हौ भनी भनिसकेका छन् क्या।
हो, एक तरिकाले डोनाल्ड ट्रम्पलाई चाहिँ बालेन शाहले धन्यवाद पनि दिएको छ भने अर्को तरिकाले चाहिँ तपाईँहरूको देशका जनताहरू तपाईँहरू अल्छी व्यक्तिहरू हुनुहुन्छ, तपाईँले आफ्नो देशमा कुनै पनि विकासको काममा चाहिँ तपाईँहरूको नागरिकले र तपाईँहरूले गर्ने सक्ने क्यापेसिटी हैसियत रहेनछ। सबै विदेशीहरूलाई चाहिँ डिबिटीको माध्यमबाट, रोजगारको माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ विकासको गति अगाडि बढाउनु भयो। तपाईँको आफ्नै देशका जनताहरूले कुनै पनि काम गरेर विकास गरेको एउटा नमुना देखाइदिनु त भनेर चाहिँ बालेन शाहले चाहिँ क्वेसन गर्यो नि त। हो, तर नेपाल किन गरिब भयो भनेर पनि त त्यसको उदाहरण दिनुभएको छ। कति राम्रो मिठो शब्दमा हेर्नुहोस् त।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यति बेला एकपछि अर्को स्ट्याटस आइरहेको छ जो राष्ट्र र नेपालको लागि एकदमै महत्त्वपूर्ण देखिएको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीमा आज हुनुहुन्छ गणेश बज्राचार्य सर, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अहिले पछिल्लो समय बालेन शाहको फेसबुक वालमा एकपछि अर्को स्ट्याटस आइरहेका छन् जो स्ट्याटसहरू आफ्नो देशको हितको लागि छन्, यसलाई कसरी हेर्नुभएको छ?
एकदम राम्रो तरिकाले हेर्छु म, किनभने अहिलेसम्म पनि जति स्ट्याटस लेख्नुभएको छ बालेनले चाहिँ देश र राष्ट्रिय र नागरिकको बारेमा लेख्नु भएको छ। उहाँले कुनै पनि स्ट्याटस लेख्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थको हिसाबले लेखेको छैन। आज त्यो स्ट्याटसले आज देश विदेशमा चाहिँ आज बालेन शाहको चर्चा भइरहेछ, पहिचान भएको छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अब हामी नेपाललाई कुनै पनि सहयोग गर्दैनौँ, यो भ्रष्टाचारी, हामीले दिएको रकम सबै भ्रष्टाचार भयो भनेर जुन किसिमको आरोप लगाएका छन् नि, अब यो आरोप यही आरोपमा मात्र सीमित गर्ने हो कि यसको पनि छानबिन गर्ने हो कि कति पैसा आएको छ, कहाँ कहाँ कसले कसले खाएका छन् भन्ने कुराहरू उठाउन थालियो क्या अहिले पछिल्लो समय।
हो, अब यसको पनि छानबिन हुनैपर्छ। आजसम्म हाम्रो नेपाली जनताहरू, नेपाली जनता नागरिकहरूले मात्रै भ्रष्टाचार गर्यो भनेर चाहिँ आवाज उठाइरहेको थिए। आज हेर्नुहोस् त, अमेरिकाको राष्ट्रपति ट्रम्पले पनि भन्यो नि, यो जति पनि आर्थिक सहयोग आइरहेछ नेपालमा, भ्रष्टाचार भइरहेछ, धर्मको नाममा जात जातिको नाममा भ्रष्टाचार गरिरहेछ भनेर चाहिँ क्लियर कुरा गरिदिनु भएको छ उहाँले, होइन? आज त्यो सहयोगहरू आज नेपालमा चाहिँ रोक्दाखेरि आज हेर्नुहोस् त सरकारको कुर्सी हल्लिने अवस्था भइरहेछ। आज यी दुई तिहाईका सरकारहरू आज भागाभाग हुने अवस्था छ। हेर्नुहोस् त, अब देशको त नेपालको त विकासको काममा त सबै ठ्याप्प हुने भयो नि त। आज हेर्नुहोस् त, हाम्रो सरकार कस्तो निकम्मा सरकार रहेछ, विदेशीको भरमा बसेर चाहिँ देशको विकास गर्छु भनेर चाहिँ फुर्तीफार्ती गर्ने। आज हेर्नुहोस् त, एउटा ट्रम्पको शब्दले नेपालमा भुइँचालो आएको छ। अब चेत्छ नि त नेताहरूले, अब कसरी नागरिकहरूलाई दमन शोषण गर्दो रहेछ, कसरी दुरुपयोग गर्दो रहेछ विदेशीको सहयोगबाट,
कसरी चलेको रहेछ देश, देख्नुभयो अहिले पछिल्लो समय?
देख्यो त, आज 3 करोड नेपालीले त आज छर्लङ्ग भएको छ नि त। आज देशमा जति पनि आर्थिक सहयोगहरू आएको आज हेर्नुहोस् त्यसको दुरुपयोगले गर्दाखेरि आज देशै बदनाम बनाउने त यी दुई तिहाईको सरकार रहेछ नि त, दलहरू रहेछ नि त।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय बालेन शाहले त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई त विशेष गरेर धन्यवाद दिएका छन्, बल्ल हाम्रो आँखा खुलाइदियो भनेका छन्। यो विषयलाई कसरी हेर्नुभयो?
हो, एकदम सही समयमा चाहिँ बालेन शाहले चाहिँ स्ट्याटस लेखेर चाहिँ धन्यवाद दिनुभएको छ अमेरिकाको राष्ट्रपतिलाई भन्दा म एकदम खुसी छु। हो, किनभने जुन तरिकाले जुन अमेरिकामा जुन नागरिकहरूलाई अवैध तरिकाका बस्ने नागरिकहरूलाई पनि त्यहाँबाट लखेट्ने काम गर्यो।
पक्कै पनि।
अनि अर्को जति पनि नेपालमा चाहिँ सहयोगको नाममा चाहिँ एमसिसीको पनि सहयोग चाहिँ नेपालमा जुन अमेरिकाले दिइरहेको त्यसलाई पनि ठ्याक्क रोकिदियो। रोकिदिँदाखेरि त अब नेपालीहरू त अब त पानी बिनाको माछा हुन थाल्यो। किनभने देशमा
नेपालीहरू भयो कि यहाँका नेताहरू भयो?
नेताहरू त पानी बिनाको माछा हुन थाल्यो।
पानी बिनाको माछाहरू भयो नि त होइन नेताहरू।
अब जनताहरू त अहिले त खुसी भएको छ नि त।
जनताहरू किन खुसी भयो भन्दाखेरि जति पनि विदेशबाट सहयोग आएको चाहिँ यी नेताहरूको तिजोरी भर्ने काम मात्रै भएको थियो। देशमा अन्त कति झै झगडा लडाइँ जात जाति धर्मका नाममा हेर्नुहोस् त युद्ध भइरहेको थियो, भएका उद्योग कारखानाहरू सबै बेचेर खाएको अवस्थामा हेर्नुहोस् त यस्तो नाजुक अवस्थामा चाहिँ हाम्रो देश चलिरहेको थियो नि त। त्यो पनि विदेशीको भरमा देश चलाउने पनि हाम्रो सरकार कस्तो होला? यसलाई त सरकार भनिँदैन, निकम्मा सरकार भनिन्छ क्या यस्तोलाई। आज जुन स्टार्टअपमा लेखेर चाहिँ जुन 3 करोड नेपालीको जनताको आँखा खोल्ने काम त अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले गरिदिनु भएको छ नि त।
डोनाल्ड ट्रम्पले गरिदिए।
अब नेपालीहरूको जनचेतना जाग्छ क्या, अब सरकारको पनि बुद्धिमा चाहिँ बत्ती, दिमागमा चाहिँ बत्ती बल्छ। किनभने यो त हुनै पर्थ्यो क्या, कुनै न कुनै दिन त यो अवस्था लागू हुन्थ्यो, ढिलो चाँडो भए पनि, तर सही समयमा त एउटा चाहिँ अमेरिकाबाट चाहिँ आर्थिक सहयोगहरू त रोकिदियो। त्यसपछि अनि हाम्रो बालेन शाहले पनि एउटा स्टार्टअपमा लेख्नुभयो
बालेनले त के पनि आह्वान गरिरहेका छन् भने यदि डोनाल्ड ट्रम्प राष्ट्रपतिज्यू तपाईँ यदि सक्नुहुन्छ भने डिभी जुन यो प्रथा छ नि यसलाई पनि रोकेर देखाओ, तिमीहरू अल्छी हौ भनी भनिसकेका छन् क्या।
हो, एक तरिकाले डोनाल्ड ट्रम्पलाई चाहिँ बालेन शाहले धन्यवाद पनि दिएको छ भने अर्को तरिकाले चाहिँ तपाईँहरूको देशका जनताहरू तपाईँहरू अल्छी व्यक्तिहरू हुनुहुन्छ, तपाईँले आफ्नो देशमा कुनै पनि विकासको काममा चाहिँ तपाईँहरूको नागरिकले र तपाईँहरूले गर्ने सक्ने क्यापेसिटी हैसियत रहेनछ। सबै विदेशीहरूलाई चाहिँ डिबिटीको माध्यमबाट, रोजगारको माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ विकासको गति अगाडि बढाउनु भयो। तपाईँको आफ्नै देशका जनताहरूले कुनै पनि काम गरेर विकास गरेको एउटा नमुना देखाइदिनु त भनेर चाहिँ बालेन शाहले चाहिँ क्वेसन गर्यो नि त। हो, तर नेपाल किन गरिब भयो भनेर पनि त त्यसको उदाहरण दिनुभएको छ। कति राम्रो मिठो शब्दमा हेर्नुहोस् त, मैले बालेनलाई त हजारचोटि लाखचोटि सल्युट गर्न चाहन्छु। नेपाल किन गरिब भयो भनेर चाहिँ एउटा चाहिँ उदाहरण जुन प्रस्तुत गर्नुभएको छ, त्यो उदाहरण सुनेर मेरो मन गदगदले खुसी भएको छ। हेर्नुहोस् त, वास्तवमा 100% 16 आना सही हो। किनभने नेपालमा नेपाली जनताहरू खाडी मुलुकमा र विदेश गएर चाहिँ अरूको देशको लागि चाहिँ विकासको लागि काम गर्यो नि, त्यो काम गर्नु सक्दा नेपालमा नेपाली जनताहरूले आफ्नो देशमा त्यसरी काम गरेको भए आज हाम्रो नेपाल देश स्वर्गको देश हुन्थ्यो। हेर्नुहोस्, कुनै देशभन्दा पनि कम हुँदैन थियो होला। आज त्यो चाहिँ बालेन शाहले चाहिँ स्टार्टअप लेखेर त प्रत्येक नेपाली जनताको आँखा खोलिदियो नि त, र सरकारलाई पनि खबरदार त गर्यो नि, सरकारलाई पनि यस्तो तरिकाले गालामा तमाचा हान्यो कि बालेन
पक्कै पनि बालेन शाहले
शाहले तमाचा हानेको होइन त।
पक्कै पनि।
आज त यी बालेन शाहको स्टार्टअप पढेर यी नेताहरू दुई तिहाईका सरकारहरूमा बस्ने जुन काङ्ग्रेस एमाले माओवादी एक चम्चा पानीमा डुबेर मर्नुपर्ने अवस्था भइसकेको छ।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि बालेन शाहले फेरि अर्को पनि एउटा स्ट्याटस हालेका छन् हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई।
हेर्नुहोस्
प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले कर्पोरेट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे मान्दैन, मलाई मेरो भनेर बिर्सिदिनुहोस्, नेपाली भएर बाँच्न आधार दिनुहोस् भनेर जुन किसिमको स्ट्याटस हाले नि, यो स्ट्याटसले के सङ्केत गर्यो?
हजुर, एकदम भावुक स्टार्टअप लेख्नुभएको छ। त्यहीबाट त म बालेन शाहलाई त राष्ट्रिय पिता सम्झिन्छु क्या। यस्तो यस्तो शब्दहरू उहाँले लेख्नु भएको छ, त्यो शब्दहरू त नेताहरूले यी दुई तिहाईका सरकारहरूले बुझ्नुपर्ने क्या, यो पाठ सिक्नुपर्ने। अरे सरकारमा बसेका यी दुई तिहाईका सरकारहरू बालेनसँग सिक, कसरी स्टार्टअप लेख्ने, कसरी शब्दहरू लेख्ने। हेर, हाम्रो सरकारको एउटा कुनै पनि एउटा सिस्टममा कुनै पनि काम गरेको छैन। हेर्नुहोस् त, विपरीत तरिकाले काम गर्दाखेरि आज हाम्रो देश त गरिब, भ्रष्टाचारी, लाचार, कमजोर भनेर त आज विदेशहरूले पनि त औँला ठडायो नि त हाम्रो देशलाई। योभन्दा बेइज्जत अरू के हुनसक्छ र हाम्रो देशको बारेमा भन्नुहोस् त। आज बालेन जस्ता हाम्रा युवा शक्तिहरू सरकारमा भएको भए, होइन, प्रधानमन्त्रीमा भएको भए आज हाम्रो देशमा यसरी अरूले चाहिँ होइन विभिन्न थरीकाको लान्छना आरोप लगाउन सक्थ्यो, औँला उठाउन सक्थ्यो। आज नेपाली जनताको लागि मात्रै यो लाजो मर्दो कुरा होइन, देशलाई पनि एउटा दाग लगाएको छ क्या यी नेताहरूको कारणले गर्दाखेरि। आज बालेनले जे गरिरहेछ नि त्यो देश र राष्ट्रिय नागरिकको लागि गरिरहेछ कि, त्यस कारणले म गर्व गर्छु बालेन जस्ता युवा नेता हामीले यो 79 सालमा पाउँदाखेरि हामी एकदम गर्वका साथले भन्न सक्छौँ कि अब हाम्रो देश पनि कुनै देशभन्दा पनि कमी हुँदैन, अब विकसितको बाटोमा अगाडि रफ्तारले बढिसकेको छ।
तर पाठ चाहिँ यिनीहरूले पनि सिक्नुपर्ने हो नि त। यी सत्तामा बसेका, पावरमा बसेका, कुर्सीमा बसेका होइन, यिनीहरू कहिले पनि सुध्रिनेवाला छैनन्। 35 वर्षसम्म पनि सत्ताको बागडोल सम्हाल्दै गर्दाखेरि आज हेर्नुहोस् त, हाम्रो देशलाई विदेशीहरूले कस्तो नराम्रो दृष्टिकोणले हेर्छ, नाना थरीको आरोप लगाउँछ, नाना थरीको गाली गलोच गर्छ। तर नेपालमा सरकारले चाहिँ कुनै पनि देशसँग चाहिँ आँखामा आँखा जुदाएर हेर्नु सक्ने क्यापेसिटी गरेको छ। त्यस्तरी हेर्नुहोस् त, कति कमजोर लाचार हाम्रो सरकार छ। कि अब युवा शक्तिहरू अब जाग्नु परेन, उठ्नु परेन? नेपालको आन बान शानलाई बचाउनु त अब हामी तपाईँहरूबाट अब सुरुवात हुनु पर्यो। यस्ता पुराना दलहरू थोत्रेहरूलाई चाहिँ अब कचराको डब्बामा फ्याल्नुपर्ने अवस्था आइसकेको छ। आज हाम्रो देशमा हामीहरू मात्रै हाम्रो सरकारको विरुद्ध विरोध आवाज उठाएको थिएन होला, आज विदेशीहरूले पनि आवाज उठाइरहेछ। अब किन सहयोग गर्ने त हामी नेपाललाई? के आधारले सहयोग गर्ने त? जति पनि सहयोग आएको त सबै भ्रष्टाचार गरिरहेको छ भनेर त सरकारलाई गाली गरेको छ नि त। सरकारलाई गाली गर्दाखेरि हामी नेपाली दाजुभाइको, 3 करोड नेपाली दाजुभाइको मन कति रुइरहेछ आज।
ओके, बालेन शाहको यो स्ट्याटसले त कतै केपी ओलीको लागि हार्ट एट्याक पो भयो कि ठुल्ठुला नेताहरू त कहाँ छन्, के गर्दैछन् पनि भनिरहेका छन् क्या कतिपयले।
आज यिनीहरू मुसाको दुलोमा लुकिरहेछ, लाज शरमले आज मुसाको दुलोमा गएर लुक्नु पर्ने बाध्यता भइरहेछ। ल बालेनले यस्तो स्टाटस देखेर के हाम्रो सरकारको जिम्मेवारी होइन? यतिसम्म आरोप लगाउँदाखेरि हाम्रो सरकार राज्यले के हेरेर बसेको? हाम्रो बालवाला प्रधानमन्त्री दुई गठबन्धनका शक्ति सरकारले के मुखमा दही जमाएर बसिरहेको?
दुई तिहाईको सरकार।
अमेरिकालाई जवाब दिने हैसियत छैन। यतिसम्म आरोप लगाउँदाखेरि हाम्रो सरकार निकम्मा सरकार लाचार बनेर बोङ्गा बहिरा बनेर बस्ने, देश छाप्ने यसरी। आज नेपाली 3 करोड नेपालीको मुटुमाथि चोट पुरेको छ। आज नेपाल आमा कति रुइरहेछ हेर्नुहोस् त। एउटा बालेन सपुतले हाम्रो नेपाल आमाको मान सम्मान बढाइरहेछ भने यो राज्य पक्ष सरकार पक्ष आज नेपाल आमालाई चाहिँ ध्वस्त पार्नेतिर बाटोतिर लगिरहेछ। अब नेपाली जनताले बुझ्नुपर्छ पर्दैन? अब नेपाली जनता एउटै छाता झन्डाको मुनि आउनुपर्ने अवस्था आयो कि आएन? अब यस्ता शक्तिशाली देशहरूलाई अब ठाडो जवाब दिनुपर्ने अवस्था आयो कि आएन नेपाल देशले पनि?
पक्कै पनि आयो, पक्कै पनि बालेन एक्लैले दिएका छन्। हेर्नु त, दुई तिहाईको सरकार मौन बसेको छ।
हो, त्यसकारण हामी गर्व गर्छौँ बालेनप्रति।
तर तपाईँले यो भन्दै गर्दाखेरि कतै यही स्ट्याटस लेखेको भरमा फेरि बालेन शाहमाथि षड्यन्त्र हुने हो कि कतै भन्ने पनि छ।
भइरहेछ नि अन्याय अत्याचार त बालेनमाथि त भइरहेछ नि, तर बालेनमा चाहिँ धैर्य गर्ने शक्ति छ। 3 करोड नेपाली दाजुभाइ आमा बाबुको चाहिँ आशीर्वादले गर्दाखेरि बालेन आज 1 इन्ची पनि पछि हट्नु सकेको छैन। हेर्नुहोस् त, राज्य नै परेको छ नि, खनिएको छ नि त बालेनप्रति। तर बालेनको हेर्नुहोस् त आँट र जागरुक कति हौसला छ हेर्नुहोस् त। आज हाम्रो नेपालमा मात्रै होइन, देश विदेशमा नेपाल झन्डा फहराउनुमा कामयाब भएको छ। हो, त्यस कारणले हामी बालेन जस्ता व्यक्तिहरू हाम्रो देशमा चाहिँ आवश्यकता भएको छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अहिले कतिपय मानिसहरूले के भनिरहेका छन् भने यदि यो देशका अरू व्यक्तिहरूभन्दा बालेन शाह अहिलेको भावी प्रधानमन्त्री भइदिएको भए तपाईँ हुनुपर्छ भन्ने कतिपयको इच्छा आकाङ्क्षा छ क्या। यदि बालेन शाह साँच्चीकै प्रधानमन्त्री बन्ने हो भने यो देश कुन अवस्थामा आउला, के होला भन्ने कतिपयको चासो पनि छ। कसरी हेर्नु भएको छ?
हो, एकदम मैले नजिकबाट हेरेको छु। वास्तवमा बालेन जस्ता व्यक्तिहरू प्रधानमन्त्रीको कुर्सीमा आइसकेपछि देश कसरी चलाउँछ भने बालेन शाहबाट सिक्नुपर्छ क्या। बालेन शाहले यस्तो तरिकाले चलाउँथ्यो कि देशलाई यो 2-3 वर्षमा नि अरूको देशभन्दा पनि हाम्रो देश चाहिँ प्रगतिले अगाडि बढिसक्थ्यो क्या। किनभने बालेनकोमा चाहिँ भिजन छ। भिजन त्यस्तो भिजनहरू चाहिँ कि हाम्रो देशमा सम्पूर्ण खानी पदार्थहरू छन्, त्यो खानी पदार्थहरू चाहिँ उत्पादन गरेर देशमा उद्योग कल कारखाना सञ्चालन गरेर खेतीपातीमा चाहिँ सरकारबाट चाहिँ आर्थिक सहयोग उपलब्ध गराएर चाहिँ देशमा कुनै पनि नेपाली जनताहरू आफ्नो देश छोडेर चाहिँ खाडी मुलुकमा नजाने अवस्था सिर्जना गरेर विदेशमा रहेका नेपाली जनतालाई सबैलाई नेपालमा ल्याएर चाहिँ अहिलेतिर हेर्नुहोस् त डाँडा काँडा वन जङ्गल खोला नालामा हेर्नुहोस् त कति खनिज पदार्थहरू छन्, त्यसमा हामीलाई नेपाली जनतालाई त्यहाँ लगाइदियो भने काम दियो भने कति देशको उन्नति प्रगति हुन्थ्यो। आज चाइनाले हेर्नुहोस् त पेट्रोल उत्पादनमा कति करोडौँ अरबौँ रुपियाँ लगानी गरेर चाहिँ आज हाम्रो देशमा पेट्रोलहरू, डिजलहरू, मट्टीतेलहरू उत्पादन भइरहेछ, ग्याससम्म उत्पादन भइरहेछ। त्यसको सदुपयोग गरेर चाहिँ देश विदेशमा हामीले त्यो नेपालमा पुगेर चाहिँ विदेशमा बेच्यो भने त्यहाँबाट डलरहरू कति आम्दानी हुन्छ हेर्नुहोस् त। के छैन हाम्रो देशमा? जडीबुटी छैन, खरखजानाहरू छैनन्, खोला नालाहरू छैनन्, वन जङ्गल छैनन्, उत्पादन जमिनहरू छैनन्।
पक्कै पनि।
त्यसलाई त सदुपयोग गर्नु त सरकारको जिम्मेवारी थियो नि त। तर यी सरकारहरू विकास विरोधी सरकारहरू कि यिनीहरू पार्टी जब खोले नि काङ्ग्रेस एमाले माओवादी, यिनीहरू देशको विकासको लागि होइन विनाशको लागि यिनीहरू पार्टी दर्ता भएको हो क्या। यसरी हामी जस्ता अभियन्ता गणेश बज्राचार्यले यसरी बुझिरहेको छु। आज हेर्नुहोस् त, हामीभन्दा पछिका बङ्गलादेशहरू, श्रीलङ्काहरू केही वर्षमा विकसित भएर कहाँबाट कहाँ पुगिसक्यो। नेपाल हेर्नुहोस् त, 21औं शताब्दीमा पनि आज नेपाल आज बदनाम भएको देश भनेर पहिचान छ। आज हामी नेपाली जनता जुनै देश पनि जाउँ त कति अपमान सहर आउनुपर्छ। हामी त अपमान सहर आउनु सक्छौँ, हामी त अब लाचार कमजोर भए, हामी गरिब भए, हामी मजदुर नागरिकहरू गरिब भए, तर हाम्रो देशका प्रधानमन्त्री राष्ट्रपतिको हेर्नुहोस् त इज्जत मान सम्मान विदेशमा एउटा चौडा चपरासीको पनि भेल्यु दिँदैन हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपतिलाई भन्दाखेरि हामीलाई कति चोट पुग्छ त्यो अवस्था, त्यो दृश्य हेर्दाखेरि, त्यो समाचार हेर्दाखेरि, खबर सुन्दाखेरि हेर्नुहोस् त। त्यही पनि यिनीहरू दुई तिहाईका सरकार र काङ्ग्रेस एमालेलाई एक रति पनि लाज शरम छैन। अझै पनि देश यही नेताहरू पार्टीले नै चलाउने भनेर चाहिँ हुडबाजी चलिरहेको छ। कति वर्षसम्म शासन गर्छ हो, दमन गर्छ हो यो देशबाट? तपाईँहरू जस्तै यी दुई तिहाईको सरकार र काङ्ग्रेस एमाले माओवादी चाहिँदैन हाम्रो देशलाई, चाहिँदैन। म गणेश बज्राचार्यले भन्छु, एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन। किन चाहिँदैन भन्दा देशको लागि तपाईँहरूले के काम गर्नुभयो, के विकास गर्नुभयो? आज तपाईँहरूकै कारणले गर्दाखेरि हाम्रो नेपाल देश विदेशमा बदनाम भएको छ।
अब उसो भए बालेन शाह प्रधानमन्त्री हुन सक्छन् या सक्दैन?
100% सक्छ। बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तै हामीहरूले, म यो भनौँ न, एउटा साधारण मजदुरको छोरा पनि आज देश चलाउने क्यापेसिटी हैसियत राखेर अगाडि बढिरहेको छ भनेपछि बालेन त झन् उहाँको त नामै लिनु पर्दैन, उहाँले त स्वयं गरेर देखाउनु भएको छ। उहाँ भावीको प्रधानमन्त्री हुनै पर्छ। किनभने जबसम्म बालेन जस्ता, रवि लामिछाने जस्ता, हर्क साम्पाङ जस्ता प्रधानमन्त्री मन्त्रीहरू बन्दैन तबसम्म देशको आर्थिक उन्नति प्रगति कहिले पनि विकास हुँदैन।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय बालेन शाहका जुन देशप्रतिका ती भावना, पीडा, जुन देशलाई परेको दुःख छ नि, त्यो दुःख स्ट्याटस मार्फत व्यक्त गरिरहेका हुन्छन्। त्यही माथि पनि अन्य शीर्ष नेताहरूले फेरि आँखा गाडिरहेका हुन्छन्। अब यसलाई कसरी सक्ने, कुन उपाय लगाउने, हामीले कहाँबाट यसलाई सक्न सक्छौँ भनेर जुन खालका योजनाबद्ध तरिकाले योजनाहरू बनाइरहेका छन् नि, अब यो योजनाहरू यदि बालेन शाहमाथि षड्यन्त्र गर्न खोजिएका योजनाहरूलाई ध्वस्त पार्नको लागि चाहिँ अब युवाहरू जाग्नुपर्ने होला, कतै न कतैबाट लाग्नुपर्ने होला।
हो,
युवाहरू एकजुट छन् त भने?
एकजुट हुनै पर्छ। अब पनि युवाहरू एउटै झन्डाको मुनि आएन भने यो देश कहिले पनि विकसितमा अगाडि बढ्दैन, कहिले पनि समृद्ध नेपाल हुँदैन। देशमा भोलि देशै नरहला भन्ने अवस्था आइसक्यो। किनभने राष्ट्रिय भावप्रति भएको बालेन शाह जस्ता व्यक्तिहरूमा छ क्या, हामी जस्तोमा छ देशभक्ति। देशभक्ति कस्तोलाई भन्छ भनेर हामीबाट सिक क्या, बालेनबाट सिक क्या। जस्तै यी काङ्ग्रेस एमाले माओवादीमा हेर्नुहोस् त, राष्ट्रवादीहरू एक भाग पनि छैन उनीहरूको मनभित्र। यिनीहरू राष्ट्रघाती बनेर आज देश चलाइरहेछ। यदि नै राष्ट्रप्रेमी राष्ट्रवादी भएको भए नि, मैले अघि पनि भने नि, हाम्रो देश स्वर्ग देश हुन्थ्यो, स्विजरल्यान्ड, अमेरिका, जापान जस्तो देश हुन्थ्यो। आज अमेरिका जापानहरू हाम्रो देशमा आएर रोजगारको लागि आउँथ्यो, व्यापार बिजनेस गर्नको लागि आउँथ्यो। आज 21औं शताब्दीमा हाम्रो देशमा के छ भन्नुहोस् त? आज हामी नेपाली जनताहरू भरिया कुल्ली लेबर बन्नुलाई खाडी मुलुक र विकसित देशमा गएर काम गरिरहेको छु। आज कसको विकास भयो? नेपाली जनताको विकास भयो? आज ती विदेशीहरूको विकास भयो कि भएन?
पक्कै पनि भएन।
आज त्यो विकास हाम्रो नेपाली जनताले यही नेपालमा स्वदेशमा सरकारले राज्यले एउटा वातावरण बनाइदिएको है। आज कसैको कुनै देशको अगाडि हामी नेपालीहरू झुक्नु पर्थ्यो, हाम्रो सरकार झुक्नु पर्थ्यो, अरूको अगाडि भिख माग्नु पर्थ्यो। आज कति दुःख लाग्छ। आज हामी जस्ता युवाहरू आज आफ्नै स्वदेशमा चाहिँ बेरोजगार भएर भौतारिनु परिरहेछ, पढे लेखेर भाइ बहिनीहरू डिप्रेसनको शिकार भइरहेछ। जति ज्याला मजदुर गरेर कमाउने ती मजदुर दाजुभाइहरू जो पढे लेखेर व्यापार बिजनेस होटल गर्ने मान्छे, उद्योग कल कारखाना खोलेर व्यवसाय गर्ने मान्छेहरू आज सडकमा आइरहेछ। राज्य सरकारले कर उठाउने काम मात्रै भइरहेछ, राजस्व उठाउने मात्रै काम गरिरहेछ, तर त्यो पैसा उठाएको पैसा कहाँ लगानी भयो भन्दाखेरि यी नेताको आफन्तहरू, छोराछोरी, नाति भतिजा, काका काकीहरूलाई, ज्वाइँहरूलाई, सालो देवरहरूलाई, छोरी ज्वाइँहरूलाई मात्रै नेताहरूले त्यसलाई पालन पोषण गरिरहेछ, लगानी गरिरहेछ। यदि त्यो पैसा नेपाली जनतामा लगानी गरिदिएको भए नेपाली जनताबाट कर राजस्व उठाएको हो नि त। त्यो पैसा नेपाली जनताको लागि नै उद्योग कल कारखाना, स्वास्थ्य शिक्षाहरूमा लगानी गरिदिएको भए आज हाम्रो देशबाट विदेश गएर पढ्न लेख्न गएर त्यहाँनिर चाहिँ मृत्यु हुनु पर्थ्यो। कति लाज शरम छ हेर्नुहोस् त। हाम्रो देशमा आजसम्म पनि यी 35 वर्ष शासन सत्ता चलाउँदाखेरि काङ्ग्रेस एमाले माओवादीले एउटा विश्वविद्यालय बनाउन सकेन। आज डाक्टर नर्सहरू इन्जिनियर उत्पादन गर्न सक्ने क्यापेसिटी छैन भन्दाखेरि कति अन्याय गरेको छ देश, नेपाल देश आमाप्रति र नेपाली जनताप्रति र राष्ट्रप्रति हेर्नु त कति विश्वासघात गरिरहेछ। अब पनि हामी जनचेतना आउने कि नआउने, यस्ता पुराना दलका पार्टीहरूलाई लखेट्नु पर्छ कि पर्दैन?
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी उनले भनेका छन् नि, मलाई मेयर हो भनेर बिर्सिदिनुहोस्, नेपाली भएर बाँच्न दिनुहोस् भनेर जुन भावुक खालको त्यो लेख लेखेका छन् नि, यसले के प्रश्न पार्छ?
हो, एकदम मन छुने शब्द छ, मेरो भन्ने शब्द छ नि, छोड्नुहोस् भने नि, हो नेपाली भएर बाँच्न दिनुहोस् भने नि, यो सही भन्नुभएको छ उहाँले लेख्नुभएको छ। किनभने आज नेपालीहरू विदेशमा गएर होइन प्रगति उन्नति गरिरहेको छन् विदेशको लागि नि, जब त्यहाँबाट कति पैसा पाउँछ र, त्यही दुई चार पैसा घर खर्च चल्नु पाउँछ, त्यो पनि राजस्व नेपाल सरकार ट्याक्स तिर्नुपर्छ, आउँदा आउँदा कति पैसा बच्छ र भन्नुहोस् त। तर नेपालीहरूले नेपालमै यो कामहरू नेपालमै भएर गर्नु पाएको भए नि, आज नेपाली जनतालाई खाडी मुलुकमा जानु नपर्ने अवस्था भएको, विदेश जानु न अवस्था भएको भए नि आज हाम्रो देश त सम्पन्न हुन्थ्यो नि त, एउटा पहिचान हुन्थ्यो नि त, नेपालीको मान सम्मान बढ्थ्यो नि त। हो, त्यो नेपाली देशको लागि, नेपालीहरू जनताहरूको लागि मान सम्मानको लागि चाहिँ यो स्टार्टर लेखेको कि भोलिको दिनमा चाहिँ कुनै पनि सत्ता पावर कुर्सीमा गइसकेपछि यो चाहिँ सोच, नेगेटिभ सोच चाहिँ नरहोस्, पोजिटिभ सोच लिएर अगाडि बढोस्, सबै नेपाली दाजुभाइलाई एउटै नजरले हेरोस् र विकासको काममा तीव्र तरिकाले अगाडि बढोस् भनेर त भावुक एउटा त स्टार्टर लेखेको हो नि त। कुनै बालेन शाहले आफ्नो लागि होइन नि त, यो देशप्रति लेखेको नि त, देशका नेपाली जनता आमा बुवाप्रति लेखेको हो नि त। अब पनि के गर्दाखेरि नेपाली जनताले सही हुन्छ, के नराम्रो काम गर्दाखेरि के हुन्छ भनेर त अब एउटा चाहिँ स्टार्टरले पनि त नेपाली जनताको पनि त आँखा खोल्ने एउटा बाटो देखाएको छ नि त। यसलाई हामीले त्यो नजरले हेर्नुपर्छ। हरेक चिज बालेनको स्टार्टरमा लेखेकोहरू एउटा एउटा शब्दको अमूल्य छ, त्यो शब्दहरू त्यो चाहिँ हामी जस्ता राष्ट्रवादीले बुझेको छु। आज हेर्नुहोस् त, त्यही स्टार्टर लेख्दाखेरि विरोधी पार्टीहरूले कति खेदो गरिरहेछ, कति खिल्ली उडाइरहेछ। एउटा बाँदर जस्तै तरिकाले हेर्नुहोस्, बाँदरले कहिले पनि आफ्नो घर बनाउँदैन, अरूको घर बनाउनु दिँदैन नि, त्यस्तै छ हाम्रो नेपालीहरूको केही केही व्यक्तिहरूको पनि। यो पार्टीबाट परिचालन भएका कार्यकर्ता झोलेहरू, यी परिचालन भएका नेपाली जनताहरू पनि छन् नि। हो, केही नेपाली जनताको कारणले गर्दाखेरि बालेन जस्ता शाह जस्ता राष्ट्रवादीहरूलाई चाहिँ ट्रोल हुनु परेको छ। तर हामी यो बर्दाश्त कहिले गर्दिनँ, यसको अन्त्य गरेरै छोड्छु। अब सडकमा चाहिँ हामी युवाहरू शक्तिहरू चाहिँ बालेन जस्ता व्यक्तिहरूलाई, राष्ट्रवादी जुनै पनि व्यक्तिहरूलाई चाहिँ हामी दिल खोलेर सपोर्ट गर्छौँ र साथ दिएर अगाडि बढाउँछौँ।
हस् सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।